इन्डिया र पाकिस्तान बीच भएको खेलमा इन्डियाका खेलाडीहरूले म्याच जित्यो, तर त्यो बीचमा पाकिस्तानको एउटा यस्तो खेलाडी जसले पुरै दुनियाँको क्रिकेट समर्थकहरूको मन नै जितेर जानुभयो। तपाईहरूले क्रिकेट हेर्दाखेरि र म्याच हेर्दाखेरि विभिन्न देशहरूको बीचमा खेल जब हुन्छ त्यो बीचमा हामीले धेरै जसो दृश्यहरू हेर्न पाउँछौँ, तर तपाईहरूले यस्तो दृश्य हेर्नुभएछ? हो, आज म यस्तो दृश्यको कुरा गर्न गइरहेको छु जुन दृश्यलाई देखेर पुरै दुनियाँको क्रिकेट प्रेमीहरूको मन नै जित्यो। धेरै जसो मान्छेले भनिरहेको थियो कि पाकिस्तानले म्याच जित्छ र अवस्था पनि त्यही रहेको थियो, किनभने 119 रनमा इन्डिया जस्तो मजबुत टिमलाई अल आउट गरेर पाकिस्तानले आफ्नो दबदबा कायम रहेको अवस्थामा त्यस्तो जितेको म्याचले हराएर इन्डियाले फेरि आफ्नो म्याच आफ्नो पक्षमा गर्नुभयो। र त्यो दृश्य देखेपछि सबैको मन एउटै खेलाडीमाथि हुन्छ, त्यो नाम हो नसीम शाह, जसले म्याच भले हारेर गयो तर दुनियाँको सबै क्रिकेटर प्रेमीहरूको मन चाहिँ जितेर जानुभयो। दुनियाँको अन्य देशको खेलाडी र क्रिकेट प्रेमीहरूको मात्र नभएर भारतीय क्रिकेटका कप्तान रोहित, पूर्व कप्तान विराट कोहलीको पनि मन जितेर जानुभयो र दुवैजनाले उनलाई चाहिँ सान्त्वना दिनको लागि चाहिँ उहाँको नजिक पुगेर चाहिँ पिठ्यु थपथपाउनु पुग्यो। र यो दृश्य किन भयो भने अलिकति तपाईहरूलाई म्याचको बारेमा जानकारी दिन चाहे। भारतको तर्फबाट ऋषभ पन्तले 21 बलमा 42 रनको योगदान दिँदै टिमलाई मजबुत स्थानमा पुगाएको थियो भने अर्कोतर्फ अक्षर पटेलले 18 बलमा 20 रनको योगदान दिँदै भारतको स्कोर अलि राम्रो खडा गरेको थियो भने अन्य ब्याट्सम्यानले राम्रो स्कोर बनाउन नसके पनि 119 रनमा अल आउट भएको भारतीय टिमलाई सजिलै जित्नको लागि पाकिस्तानी क्रिकेटरहरू तत्पर देखिरहेको अवस्थामा थियो। सबैलाई लागिरहेको थियो कि यो म्याच चाहिँ पाकिस्तानले जित्छ। लगभग इन्डियाको हातबाट म्याच खस्किसकेको अवस्थामा थियो भने प्रोजेक्ट स्कोरमा पनि पाकिस्तानको 92% म्याच जित्ने चान्स थियो भने 8% मात्र इन्डियालाई म्याच जित्ने चान्स रहेको अवस्थामा बुमराले शानदार बोलिङ गर्दै बोलिङको प्रभाव पाकिस्तानी ब्याटरहरूमाथि दबदबा कायम गर्दै इन्डियालाई जिताउन सफल हुनुभयो। पाकिस्तानको तर्फबाट 44 बलमा 31 रन रिजवानले बनाएर शानदार साथ दिएका थिए भने अर्कोतर्फ इमाद वासिमले 23 बलमा 15 रन जोडेर जम्मा 113 रन मात्रै बनाउन सकेका थिए। पाकिस्तानका ब्याटरहरूले भने 6 रनले मात्रै हार बेहोर्नु पर्यो र त्यो हार चाहिँ पाकिस्तानको लागि एकदमै दुखद रह्यो र त्यो दुख चाहिँ अन्य समर्थक र अन्य क्रिकेटरहरूले चाहिँ व्यक्त गर्नु परिरहेको अवस्था देख्न नपाएर नसीम शाहले ग्राउन्डमै त्यो दुख चाहिँ व्यक्त गर्नुभयो। हामीले जहिले पनि इन्डिया र पाकिस्तान बिचको म्याच हेर्छौँ र त्यो म्याच चाहिँ जित हारको मात्र कुरा हुँदैन, एउटा म्याचमा मात्रै सीमित हुँदैन। त्यो चाहिँ म्याच इमोसनसँग खेलेको हुन्छ, त्यो म्याच चाहिँ इमोसनली हुन्छ। त्यसकै कारणले चाहिँ नसीम शाहले रुनुपर्ने अवस्था थियो। कसैले सामान्य रूपमा भन्न सक्छ पाकिस्तान हार्यो इन्डिया जित्यो, यो सजिलो तरिका छ। तर इन्डिया र पाकिस्तान बिचको जब जब म्याच हुन्छ त्यो म्याच चाहिँ एउटा पोइन्ट टेबलको लागि मात्रै नभएर इमोसनको पनि म्याच हुन्छ र देशमा चाहिँ पनि र पुरै दुनियाँमा पनि यो चाहिँ एउटा चर्चाको विषय हुन्छ र दुनियाँभरको चाहिँ क्रिकेट प्रेमीहरूले पनि इन्डिया र पाकिस्तानको म्याचलाई चाहिँ नजिकबाट चाहिँ हेर्ने गरेको अवस्थामा नसीम शाहले जुन प्रकारले रोइरहेको अवस्था चाहिँ ग्राउन्डभित्रै हेराउनु भयो, त्यो दृश्यले चाहिँ पुरै क्रिकेट समर्थकको चाहिँ मन जित्नुभयो। र हामीले सामान्य रूपमा जित हार भइरहेको कुराहरू देखिरहेका हुन्छौँ, तर यसरी चाहिँ एउटा राम्रो ब्याटरले एउटा चाहिँ राम्रो खेलाडी जुन चाहिँ एउटा पाकिस्तानको स्टार खेलाडीको रूपमा रहेको छ नसीम शाह, यसरी जुन रुँदै चाहिँ पेभिलियन फर्काउनु भयो, त्यो दृश्य देखेर चाहिँ कसको मन चाहिँ खिन्न नभएको अवस्था होला। तपाईलाई चाहिँ यो दृश्य देखेर कस्तो लाग्यो? कमेन्ट गरेर प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला। अहिलेको लागि यति नै, धन्यवाद।